ल हामी खाना पस्किँदैछौँ। यहाँ खाना। Hello, good morning everyone, स्वागत छ मेरो भिडियोमा यहाँहरू सबैजनालाई। अनि तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भएको छु। आज चाहिँ म बेसीतिर आइपुगेको छु, बेसीको दाइँमा।
आइपुग्नु भएछ भाउजू।
आइपुग्यो हौ बहिनी।
म त तल
कुद्दा कुद्दा भनेको जस्तो भयो नि त। दाइँ आइज न यहाँ दाइँ गर्नु, के को पर्खिरहनु? दाइँ गर्नु पर्यो नि त होइन अब यहाँ।
दाइँ गर्ने तिमीहरू मलाई के पर्छ भन्नु?
म त अब यसो
घर धनी यसो आउने हेर्ने के हो कसो मात्रै पो त घर धनीको त काम।
सक्दा त गर्ने हो, किन रिसाउनु? के भयो?
अझ हाम्रो माइला काका जस्तो जस्तो कराउनु थाल्यो यार।
ए श्यामे पनि छिमेकी भएर के छुइहाल्यो त हौ देउताले तँलाई नि अलिअलि। अब यहाँ गोरु बान्नु बाँकी, गोरु बान्नु। हाम्रो बेसी चाहिँ यस्तो छ, हाम्रो गाउँघरको दाइँ यो चाहिँ। आज यो दाइँ हुन्छ भने भोलि यो सकेर पर्सि त्यो। अनि खोइ माछको त केही पनि बनाएको छैन त पदमले।
टौडेलाई हिबुङ्लो सिबुङ्लो।
माला उनेर राख्नु भएको रहेछ, प्याज पलाइसकेछ। खुरी नलाग्ने नि त।
लाग्छ। भरे।
सुँगुरको मासु काट्दै यहाँ अब सुँगुरको मासु र रायो साग, दाइँमा तरकारी।
साग पनि देखाउँदैन।
त सेतै मात्रै रहेछ। सुँगुरको मासु हुने नै बलियो, ठुल्ठुलै काटिदेऊ। खाँदैन?
खाँदैन।
सुभाषले हँसायो।
बरु सानो काट्ने कि।
रातो फ्राई गरिदिनु।
हेर्दा नि।
अनि उता चाहिँ कुखुराको मासु। ए साग ऊ पर रहेछ नि। सुँगुरको मासु र सागको तरकारी पाक्छ एक टिप, एक टिप कुखुरा। यहाँ भात पाकिसक्यो। उता भान्से, उता माइला बुबु कि ए साइला।
माइलाले विदेश जान्छु भने 1 लाख पैसा राखेर।
ए दाइँहरू। ल, सुँगुरको मासु पाक्दैछ यहाँ। हालिदिनु न, एकछिन रातो होस् अनि।
पनि नछेडेको ए छेडेको पनि फेरि भाउजूले चाहिँ नगर्ने भन्नुहुन्छ।
ए।
भाउजूले त अब शरीरमा चिनाएको अनि उनीहरूको खेती त ठुलै गरेको नि त, अब यहाँ शरीरमा चिनाएको अनि तलको त भारी खान्दा गर्दा त अनि तिन चौका सक्छ होला भनेको अरे।
अनि? ठुलै हो नि।
अब तलको चाहिँ गर्दिनँ, माथिको चाहिँ गर्छु भन्नुभयो भाउजूले। भाउजूले सबैवटा गर्नुपर्छ भन्छ अरे, पछि झरेर तर।
टपरीमा खाना खाने। यो यहाँ तरकारी पस्किनु चाहियो। ल अझै आधी चाहिँ भयो कि आधी पनि भएको छैन?
यहाँ मासु पाक्दैछ, एउटा कुखुरा मासु पाकिसक्यो, भात पाकिसक्यो, सुँगुरको मासु र साग पाक्नु बाँकी। यता चाम खाने थालहरू रेडी हुँदैछ हाम्रो अर्ग्यानिक। यस्तो टपरीमा भात खाने हो दाइँमा।
उता जाँड
उता जाँड बनाउनु हुँदैछ बाबा बहिनी।
माथि खला पनि आयो गोरु।
खला अब माथि छ, खला चाहिँ हामी यहाँ तल छौँ, यता माछ रेडी हुँदैछ होइन त। यहाँ खानपिन पाक्दैछ।
यहाँ अलिअलि मजाड खाँदैछ यसरी मकैको जाँड।
मकै दिबु चनुए चनुए रहेछ। ल हामी खाना पस्किँदैछौँ। यहाँ खाना, यहाँ तरकारी, दाल। ल हामी चाम खानु धमाधम छ अब दाइँमा।
बाहिरको अन्तिम होइन,
अन्तिम त अब अरुणहरूको खाँदैछौँ हामी धमाधम।
मेरो काइँजालेबाट गोरु यहाँ ल्याइदिएर उयो मचानमा बाँधेर दुई दिन उता नभेटेको गोरु चाहिँ लिएर बाँधेको नै कसले गर्दा।
मास लगाइँदैछ यहाँ।
टुना भन्दा तपाईँले पैसा के अब टुना भन्छ अब भन्नु न अब।
देउता नै अलिक माथि लगाइदिनु।
यो सिङ्गल देवता हो, के अल्छी काम गरेको।
अनि उनी लगाउनु ल भाइ।
के लगाउनु? ल अब धुप लगाएर।
स्यामिट तिन हेपा।
तिन हेपा पो।
खोइ निन्द्राले ढोकमा काट।
लगभग अब। मलाई मित्र ठाक थियो त भने नि।
अँ।
बाहिरको मलाई
दाहिने लोमरो गोरो। दाहिने लोमरो।
होइन, जता भए पनि गर गर, अब तैँले गरिहालिस्।
जताबाट गयो पनि त्यहीँ आइपुग्छस् कि।
जताबाट घुम्यो नि यहीँ आइपुग्ने हो भर्न।
बोट अनुसार धनेशले टन्नै हुन्छ भनेर भनेको त त्यही माथि ढलेको।
ढलेर हौ बोट यता हौसियो पनि अब।
यहाँ माथि लगाइदियो।
त्यो मल त यतै झऱ्यो होला त।
त्यही भएर त बोट मात्रै, बोट त त्यतिको थियो नि फेरि। सिमलेली काकाको बोट।
हुन्छ।
अलिक कल्टे भयो।
सात।
तर मैले अलिक पाती भरेको अलिक कल्टे कल्टे भएको छ। काट्दाखेरि अलिअलि हल्लाएर बाह्र।
हल्लाउ त कहाँ भयो भयो, धेर नहल्लाउने भरे ठक्कै यसो गरेपछि।
अलिक ठेमा धेर रहेछ हौ। अलिअलि अलिअलि बिउ चाहिँ बलाउनु पर्ने थियो क्या। दुई पाथी जति बलायो भने आगुन त्यसले फेरि धेरै हुन्थ्यो होइन। अनि
बल्लकै बिउमा पनि त्यस्तै भइरहेको छ भाउजू अहिले।
होइन, मतलब घट्नुको अर्थ होइन क्या। धान चाहिँ राम्रो बाह्रै त जाँदैन हौ केटा हो।
एकछिन है त,
काट त अब अखनीले।
काटेको फाल्टो छुट्याउँ, 2 महिना त झरिजान्छ नि।
दुई महिना त होइन, धेर झर्छ।
लगभग 11 भन्दा हुने रहेछ।
अब काट्दा त स्वाट्ट जान्छ नि त बिटबाट।
काट्ने भाग्ने राखिदिउँ।
एकछिन है त। यो 12 त भयो नि होइन?
12 भयो यतिको। के यत्तिकै लाउँछौ त?
काट्दा त यति बिटबाट काटिन्छ नि, गर्दा कति जान्छ?
अनि
2-3 महिना।
11 पाथी 4 महिनाको हिसाब गरौँ है त।
अँ, त्यही त्यो काट त, काट्दा कति झर्छ?
काट्ने मान्छे चाहिँ एकजना मात्र हुनुपर्छ है,
अखनी तान खोइ अर्को।
होइन? एउटा ऊ हुन्छ नि,
बेच्ने त होइन, हिसाब आउने।
केमा राख्नुहुने त?
लु काट त।
काट्दा चाहिँ यता यता पठाइ पठाउ त, यता यता यताको कति काटिँदो रहेछ
अँ, कति झर्दो होइन, त्यो कोर्नुसँग त टेन्सनै होइन।
भनेपछि कति 2 महिना गएन?
अलिक धेर गयो होला कि कसो?
2 महिना गएन?
बाह्रै चाहिँ गएन है।
2 महिना अझै हिसाबले गर्नु त।
त्यति भोक भोक छ, उसैको मिल्छ, उसैको बिक्री।
ल अब धान बाँडी सकियो आजको चाहिँ।
अब पर्सिदेखि खले गरेर जाउँ।
लु दाइ सकेर पनि हिँड्यो त गाउँतिर। हेलो, हामी त दाइ सकेर अब पाङमा, पहिरेबाट पाङमा हिँड्यो। सबैजनालाई बाई बाई।